होलीको चहल पहल निहाल्दै हिँडेको म चाहिँ यतिखेर कृष्ण मन्दिर बालुवाखानीमा आइपुगेको छु। म चाहिँ खासै चहल पहल छ जस्तो देखिनँ यतातिर। नमस्कार, को हो नि यो मान्छेहरू? म त चिन्दिनँ त, पुरै बसिरहेछन् त। नमस्कार दाजु, मैले चाहिँ नमस्कार गर्नुपर्छ यहाँ दाइले नमस्कार यहाँ मोबाइल समातेर भ्याइराखेको छैन। के छ अमर?
कहाँदेखि कहाँदेखि स्टार्ट गर्यो?
हजुर भर्खरै हो। के छ देवकलाको खबर? अनि साथी बेपत्ता दाजु, के छ तपाईँको खबर भनिदिनुहोस्। हामी चाहिँ यहाँ होलीको चहल पहल निहाल्न आएको क्या बालुवाखानीमा। खासमा हाम्रो भेट्ने प्लान पनि होइन, हामी यसो के रहेछ चहल पहल भनेर ठ्याक्क दाजुहरूलाई फोन गरेर आइगयौँ।
रङ ल्याएन तिमी?
पारी डाँडातिर रङ्गी चङ्गी छ, खोकी लागेर उस्तै छ, के गाह्रो छ मलाई। होली हाम्रो चाहिँ के अरे यो कृष्ण मन्दिरमा होली मनाउँदैछौँ हामी दाजु साथीहरूसँग। ए हाम्रो दाजु चाहिँ यहाँ दाइ नलाउने, लाउनु न लाउनु,
हजुरलाई तिमीलाई
अमरलाई लगाइदेऊ न।
लाग्दैन नि त्यहाँ।
अनि गालाको त पुछि नै सक्यो, के भिडियो बनाउनु के फोटो खिच्नु यो? मैले भिडियो बनाइरहेको छु है साथी हो, अलि मजाले लगाइदेऊ न।
यसले
अमरले के लगाइदिएको यस्तो पुरै
मार्क्स खोल न, मार्क्स।
के रे त्यो एकछिन है। अनि कसलाई लाउनु, सबैलाई लाउनु नि। ल ह्याप्पी होली।
ए यहाँ
धन्यवाद सेन्टु।
ह्याप्पी होली।
होली रे दाइ,
यत्रो रङ के गर्ने?
यो भनेको एउटा सद्भाव बाँड्ने हो क्या, ठुलोले सानोलाई, सानोले ठुलोलाई लाएर यसरी मनाउने हो रे यो।
सद्भाव।
कस्तो मजाले बस्ने गरेर लाउनुपर्छ टकटक पारेर क्या, अरूको जसरी त्यो बेजत पारेर लाउनु हुँदैन। ल खै फोटो खिचौँ त्यहाँ राख मोबाइल अनि
रङ छोडेर जाने भयो त। यत्रो रङ के गर्ने?
गाउँ जाने
म स्वर्णिमालाई हालिदिन्छु। ह्याप्पी होली स्वर्णिमा।
लाउने हो हाल्ने होइन। मैले आज पुरस्कार जितेको, यो मेरो पुरस्कार रङ लगाइदिएको रे क्या।
के खबर? ब्लगर हुन आँट्यो क्या?
मसँग सबै सामान छ क्या,
लगाउ लगाउ।
माइक्रोफोन पनि छ मसँग, तर अहिले ल्याएको छैन माइक्रोफोन चाहिँ।
ओ
यो चाहिँ देवकला, धेरै समयपछि भेटिरहेको छु आज। अनि हामी चाहिँ यो कहाँ हो भन्दा कृष्ण मन्दिरमा। अनि हाम्रो विजय दाई, उहाँको घर पाँच थर, अहिले चाहिँ झापामा बस्नुहुन्छ उहाँ, उहाँ झापाली हो। ऊ चाहिँ अमर लिम्बू, अनि ऊ चाहिँ उसको घर चाहिँ तेह्रथुम। अनि म चाहिँ स्वर्णिमा सुनुवार, मेरो अनुहार चाहिँ देख्दैन। उल्टो सुल्टो कता हो, उताउटो घुम्छ होला नि। यो चाहिँ कृष्ण मन्दिर। केही भन्नु छ आज होली?
आज होली हो। के भन्नु, मलाई त बोल्न आउँदैन। हामी पनि हेलो।
उसलाई त बोल्न नि आउँदैन रे, के पो भन्नु मन लागेको थियो मलाई बिर्सेँ।
उता हेर न,
ए आज
भिडियो सुट हुँदैछ।
होलीको चहल पहल बुझ्न आएको क्या हामी। बतासे हावामा। हेलो गाइस, म चाहिँ नयाँ भ्लगर रे क्या आज। आयो के के भन्दै हिँड्छु म।
युट्युब च्यानलको दुनियाँमा नयाँ भ्लगर हो त तिमी?
म चाहिँ नयाँ भ्लगर है। हेलो हेलो गाइस, दाजुले पनि गाइस भन्दै हिँड्छु म। के यस्तो म जस्तो बेइज्जती मान्छे को छ होला यो दुनियाँमा?
यो कस्तो खालको टिका लगाइदिएको क्या यस्तो।
कसले मैले
अँ
साधु सन्तति
कपाल हटाउँदा हटाउँदै अनि
क्या चहल पहल बढिरहेको छ क्या यहाँ तलतिर, होलीको चहल पहल। के हो दाइ केही नबोली हिँड्नुहुन्छ त? दाइ बेला मौका चाहिँ मारी हामीलाई मोटिभेसन दिइराख्नुहुन्छ। आज चाहिँ उहाँ बोल्ने मोडमा हुनुहुन्न। म पो बिरामी मान्छे बोल्ने मोडमा थिइनँ, उहाँ पो आज।
नो
म रुगा लागेर कान सुन्दिनँ तर पनि इन्द्रेणी झैँ रङ्गियो मन। यो चाहिँ काठमाडौँको खेती है। लसुन कत्रो ठुलो ठुलो रहेछ। लसुन, प्याज, धनियाँ उमार्दै रहेछन्, आलु। यो घरपेटीले देख्यो भने त लखर्छ होला है मलाई। यहाँ साग,
घर भेट्ने होइन यस्तो के हो?
धनी। हामी बालुवाखानीमा छौँ आज। खासमा हाम्रो भेट्ने प्लानै पनि थिएन, केही प्लानै थिएन। देवकलासँग चाहिँ हिजो कुरा भएको थियो, जाने नजाने म फिक्स नै थिइनँ। अनि अमरलाई सोधेको, लो जाउँ भनिहाल्छ साथी फेरि, त्यसो भए कुदिहाल्यौँ नि। यहाँ चल्दैछ डान्स, होलीको dance, Holi, happy Holi, happy Holi, happy Holi, happy Holi.
पहिला लड्छ होला नि म चाहिँ स्वर्णिमा होइन, उहाँ हुनुहुन्छ स्वर्णिमा। हामी चाहिँ अहिले कृष्ण मन्दिरबाट सिधै कहाँ लपडाँडा, लपडाँडा न
लड्दै पड्दै
ओ ब्याग हुन्छ यसरी यतिकै ब्याग।
हुँदैन, रोक अनि
ओ प्लेन उड्दैछ उहाँ, देखाइदिउँ न, देखाएको छ? ओ
म नि एउटा पोज दिउँ।
हुन्छ भयो।
मम्मी।
त्यो मान्छे त बनाउनु यार के ए माछाले हामीलाई उहाँ लु तिम्रो भ्लग गर।
अब चाहिँ म आफै आइपुगेँ। यहाँ माथि डाँडा चढेको चढ्न नसकेर। खै है दाजुहरू जाउँ न माथि, भुइँमा डुङ्गो बस्न मन लाग्यो।
चटपटे खाने हो?
म त नखाने, तपाईँहरू खानु न। चटपटे खाने भने मन मनमा बोल्दैछ कि सुनिरहेको छैन मैले। भन्छ अरे, अनि उभिएर खाने हो। लौ
भयो भयो।
लौ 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 आमा, झन् मलाई कोकिला। लौ
हातै बाँधियो यहाँ।
यो चाहिँ लपडाँडा बालुवाखानीको चटपटे। अँ त्यो पनि नखाउँ होला हौ,
त्यो बकाइदिएको छ बोकेर हिँड्नु नि त।
ऊ त व्यवस्थित भएर हिँड्छ नि।
प्रेम सरको नो स्माइल। स्माइल देऊ है, स्माइल देऊ।
स्माइल दिउँ न, कस्तो दामी स्माइल दिन्छ नि, हाँस्दैन र त।
दाइ कस्तो छ चटपटे भन्नु है।
एक नम्बर
अच्छा अमर कस्तो लाग्यो तिमीलाई यो?
राम्रो।
म खानामा बिजी छु, पछि पछि कमेन्ट गर्छु।
होइन होइन, कस्तो रहेछ चटपटे चाहिँ, स्वाद कस्तो लाग्यो?
दामी छ, दामी दामी।
देवकला कस्तो लाग्यो चटपटे? खाएँ ल भन न नि।
टिकटक हेर्दैन होला तिमी, टिकटकमा भाइरल छ नि होइन?
त्यो दिदी त ओखलढुङ्गाको रहेछ।
कता हिँडेको बिजुली बालेर स्वर्णिमा मिस। कता जाने? इधर इधर कि उधर? दुईपट्टि फाटियो त कता जाने हो? चराहरू कति धेरै उडेको, हावाको लहरसँगै उडिरहने मन बाट सुन्दा तिम्रो त्यो बोली लागेर म त। के भन्छ? म त मऱ्यो भन्छ।
मुटुमै लाग्यो रे क्या तिम्रो त्यो बोलीमा,
मुटुमै लागेर म ए मनै रमायो रे।
मनै रमायो रे तिम्रो त्यो बोलीमा मगन भएर। मलाई लिरिक्स सोध न सबै आउँछ। कसैको फ्यान भएको छैन म पहिलोपटक कुमार सागरको।
उसको बिग फ्यान? हो, बिग फ्यान।
पहिला म कसैको पनि फ्यान भएको छैन, पहिलोपटक कुमार सागरको फ्यान भएको क्या। त्यही भएर मलाई उसको गीतको प्रायः गीतको लिरिक्स याद छ।
कति कुमार सागरमा कतिको हावा पुग्दैछ त यो बिग फ्यानको?
है थाहा छैन यो उसको गीत बज्यो कि त दिइहाल्ने यस्तो
कस्तो अरे? ओहो, मलाई त प्राय सबै मनपर्छ।
होइन। पहिला चिया खाने होटल कहाँ हौ?
पानी पर्यो असिना झर्यो, हावाको लहरसँगै उडिरहने मन।
लहरसँगै उडेर यहाँ जाने हो, जाउँ न त। कहाँ गयो त्यहाँको मान्छे खै त?
अहिले कता होली मनाउनु वाला
भने नगरेको
पानी नगरेको।
अनै नगरी भ्लग बन्छ। यो मेरो क्यामेरै राम्रो छैन क्या, म मेरो क्यामेरा चेन्ज गर्छु म, चेन्ज।
कता कता लाग्यो
ए म चाहिँ चिया खाँदिनँ है,
आज हाम्रो होली नि सक्यो।
के पिउनु?
तातो तातो पानी पिउँछु
किन साँच्चै चिया?
चिया खाँदिनँ म। थाहा छ है तिमीलाई?
कहिले पनि खाँदैन
अनि चिया खाँदिनु थिएन पहिला उनीहरूले।
भन्नु न,
चिया तिनवटा मात्रै बनाइदिनु ल।
के पिउनु?
हजुर।
के पिउनु?
ऊ नखाने
के
तातो पानी खाँदैन त।
बिउ पिउनुहुन्छ कोको कोला?
अमर। अनि आज होली कस्तो लाग्यो?
बबाल बबाल।
बबाल भनेको कस्तो व्याख्या गर्दै न थोरै।
बबाल त होइन होला, ठिकै भयो भन्नु न।
बालुवा खानी गइयो, प्लानै थिएन, बिना प्लान गइयो, कस्तो भयो?
के
खासमा चाहिँ एनजीलाई फिल्म हेर्नु जानु थियो, तर टिकट 540 अरे क्या।
टिकट महँगो भएर हाम्रो गुनासो, एन्जिला फिल्मको टिकट महँगो भएर फिल्म हेर्न क्यान्सल गरेर लभ डाँडा गएको मान्छेहरू यहाँ छ नि, हो दाइ?
तर सुरुमा त महँगै हुन्छ होइन,
आज
महँगो
पछि अलि सस्तो हुन्छ।
हुन्छ, सस्तो भयो, सस्तो भयो होला।
मलाई चाहिँ
यस्तो अरे नि त, त्यो एन्जिलाको त्यो फिल्मले कमाएको पैसा चाहिँ एन्जिलाको घर बनाउन अरे क्या, त्यही भएर चाहिँ
उसको त्यो बायोमेट्रिक कि बायो त्यो हुन्छ नि, बायोपिक हो क्या, त्यही भएर मलाई होस्टेल 3 पनि हेर्न मन थियो, फिल्मै चलिसक्यो तपाईँको फेरि।
बायोपिक त्यो बच्चा मगाउनु साँच्चै त्यो रुन सक्छ नि म पनि त्यो सम्झिँदा त्यसमा क्या, पहिलाको पास्ट सम्झ्यो भने आफै आँसु आइहाल्छ।
सबै हो सेम कि सेम? लु देखाइदिनु त एकचोटि क्यामेरामा।
त्यो पहिलाको सम्झिनु, ए सम्झिनु रे सम्झ।
अहिले अलिक बढी नै गफ हान्यो कि क्या हो
अयो अमरले गफ हान्यो भने चाहिँ र दाजु चाहिँ गम्भीर, यहाँ गम्भीर मुद्रामा हुनुहुन्छ।
होइन, म यहाँ कृत्रिम जाने अरे फुटबल हेर्नु।
प्रीति पनि जाने रे, कहाँ जाने प्रीति?
फुटबल हेर्नु र फिल्म हेर्नु भनेको त्यहाँ।
त्यही त हेर्नु भन्नुभयो, अनि म त कहाँ जाने
एन्जिला हेर्न सपोर्ट गर्नु परिहाल्यो नि केटाहरू।
गइसकेँ त अस्ति नै यिनीहरू मेरो सोमा।
कहिलेकाहीँ।